आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हाम्रो भूमि हाम्रो भविष्य नारासाथ विश्व वातावरण दिवस मनाउन लागि हो। हाम्रो भूमि अर्थात् पृथ्वीलाई स्वच्छ राख्दा नै सबैको भविष्य सुरक्षित हुन्छ भन्ने सन्देश दिवसको नाराले दिन खोजेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले दिवसका अवसरमा सन्देश दिँदै मानवता भूमिमा निर्भर रहेको भए पनि संसारभरि प्रदूषणको विषाक्तता, जलवायु परिवर्तनको अराजकता र जैविक विविधताको विनाशले स्वास्थ्य भूमिलाई मरुभूमिमा परिणत गरिरहेको र समृद्ध पारिस्थितिक प्रणालीलाई मृत क्षेत्रमा परिणत गर्दै लगेको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रको पूर्वेली संगठन सुदृढीकरण अभियान अन्तर्गत दमकमा 1 लाख बिरुवा रोप्ने कार्यक्रम जारी छ। माओवादी केन्द्रले दमक नगरमा लिची र कागतीको 1 लाख बिरुवा रोप्ने कार्यलाई तीव्रता दिएको छ। औपचारिक रूपमा दमकका प्रत्येक घरमा पुगेर बिरुवा रोप्ने कार्य भइरहेको छ। जनतालाई उत्पादनसँग जोड्ने नीति अनुसार 5 वर्षभित्र दमकलाई लिची र कागतीमा आत्मनिर्भर बनाउने अभियान रहेको माओवादी केन्द्रले जनाएको छ। झापाको अधिकांश पालिकाहरू बाढीको उच्च जोखिम देखिएको भन्दै विपद व्यवस्थापन समितिले पूर्व तयारी अभ्यास गरेको छ। झापाको मेचीनगर 14मा रहेको निचा झोडा सिमसार परिसरमा पूर्व तयारी अभ्यास गरिएको हो। नेपाली सेना अरिमदल गढ तथा प्रहरी समेतको सहयोगमा निचा झोडा सिमसारमा यस्तो पूर्व तयारी अभ्यास गराएको नेपाली सेना अरिमदल गढका गणपति तथा कर्नेल प्राजु बस्न्यातले बताउनुभयो। आउने हप्ताबाट झापाका मेची, कन्काई, बिरिङ, रतुवा लगायतका नदीमा अत्याधिक बाढीको बहाव रहने भएकोले पनि आफूहरूले यस्तो अभ्यास गराएको झापाका प्रमुख जिल्ला अधिकारी बन्धु बास्तोलाले बताउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले विपद न्यूनीकरणको पूर्व तयारीमा सम्पूर्ण ध्यान केन्द्रित गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिँदै लामिछानेले मनसुन पूर्व कार्य तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना पारित गरी प्राकृतिक विपदका जोखिम न्यूनीकरण गर्न सरकारले ध्यान केन्द्रित गरेको जानकारी दिनुभएको हो। उहाँले विपदको सूचना दिनेदेखि हरेक दिन प्रेस बुलेटिन निकाल्ने समेत जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता नैना सिंह महरले चुरे क्षेत्र संरक्षण लगायतका विभिन्न माग राख्दै काठमाडौँमा धरना बसिरहेका अभियन्ताहरूको मागको सुनवाई गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। चुरे संरक्षण र वातावरण जोगाउन सप्तरीका भारदहबाट 25 दिन पैदल यात्रा गरेर काठमाडौँ पुगेर 14 दिनदेखि माइती घर मण्डलमा धरना बसेका अभियन्ताको मागमा वातावरण दिवस अवसरमा ऐक्यबद्धता जनाउँदै नेता महरले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। विश्व वातावरण दिवस ओखलढुङ्गामा पनि विविध कार्यक्रम गरी दिवस मनाइएको छ। दिवसको अवसरमा आज सदरमुकाम स्थित लालीगुराँस अंग्रेजी विद्यालय परिसरमा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय र सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला कार्य समिति ओखलढुङ्गाको संयुक्त आयोजनामा वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सल्लाह, धुप्पी लगायतका बिरुवाहरू रोपेका थिए। उपसभामुख इन्दिरा राणाले विद्युतीय सामग्रीको प्रयोग बढाउन आह्वान गरेकी छन्। बुधबार विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढिरहेको भन्दै असर न्यूनीकरणका लागि सबैले पहल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक दिनचर्यामा जलवायु परिवर्तन कम गर्ने कार्यमा लाग्नुपर्ने बताउनुभयो। कोशी प्रदेश सरकार गठन विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिट न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको इजलासमा परेको छ। कार्कीले दायर गरेको रिट श्रेष्ठ र ढकालको इजलासमा तेस्रो नम्बरमा छ। यसअघि 16 जेठमा मनोज कुमार शर्मा र सारुङ्गा सुवेदीको इजलासमा परे पनि हेर्न नभ्याइनेमा परेको थियो। संविधानको धारा 168 को उपधारा 5 अनुसार 27 असोज 2080मा मुख्यमन्त्री बनेका कार्कीले अल्पमतमा परेको 30 दिनसम्म विश्वासको मत नलिएपछि 26 वैशाखमा प्रदेश प्रमुखले स्वत पदमुक्त भएको घोषणा गर्दै सोही उपधारा अनुसार नयाँ सरकार गठन आह्वान गर्नुभएको थियो।
भारतको उत्तरपूर्वी राज्य आसाममा आएको बाढीका कारण 18 जनाको ज्यान गएको छ। बाढीका कारण 6 लाख जना भन्दा धेरै मानिस प्रभावित भएका छन्। बाढीले होजाई, करिमगञ्ज, मौरीगाव, नगाव, दिमा हसाओ, कछार, डिब्रुगढ, हैलाकाण्डी, गोलाघाट र काब्री आङलोङ पश्चिममा असर परेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। यी जिल्लाहरूमा 6,25,318 जना मानिस बाढीबाट प्रभावित भएको एक अधिकारीले बताएका छन्। कछारमा भने 4 जना बेपत्ता भएको खबरमा उल्लेख छ। टी20 विश्वकप क्रिकेटमा भारतले आफ्नो पहिलो खेलमा आज आयरल्यान्डसँग खेल्दैछ। नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। दुवै टोलीले प्रतियोगितामा जितसहित सुखद सुरुवात गर्ने योजनामा हुनेछन्। भारत र आयरल्यान्ड बीच हालसम्म भएका टी20 आई खेलमध्ये भारतले 7 खेल जितेको छ भने एक खेल रद्द भएको छ।